हेलो, हाई, नमस्ते। अहिले हामी एकजना अतिथिसँग कुराकानी गर्न गइरहेको छौँ र त्यो अतिथि भन्दा पनि मेरो साथी हो। हामीसँग चाहिँ 3 दशक पुरानो सम्बन्ध छ, हाम्रो दोस्ती छ र नेपाली मिडियामा पनि एकदमै चिरपरिचित अनुहार र आफ्नो छुट्टै छाप पहिचान बनाउन सफल प्रस्तोता, मिडिया पर्सनल, मोडल, लिरिसिस्ट, अब अनेक पहिचान छ उनको र डायस्पोरामा पनि धेरै नेपालीहरूसँग नजिकबाट चाहिँ सम्बन्ध बढाएका र धेरै पटक चाहिँ डायस्पोरामा गइरहेका साथी, आत्मीय साथी नरेश भट्टराई आजको अतिथिमा यहाँहरूलाई भेट गराउन गइरहेको छ। नरेश, welcome यार।
हाई साथी, thank you, thank you मेरो साथी।
15 वर्षपछि म भेट्दैछु होइन, र हाम्रो सम्बन्ध चाहिँ अब नरेशलाई याद छ कि छैन, कति वर्ष पुरानो सम्बन्ध हो हाम्रो होइन।
हो।
अब मेरा मलाई चिन्ने अथवा नचिन्ने, नरेशले चिन्ने मलाई नचिन्नेहरूले पनि थाहा पाओस् कि नरेश भट्टराई र प्रदीप तिमिल्सिनाको सम्बन्ध चाहिँ कहिलेदेखिको हो, त्यो आफै भनिदेऊ यार, तिमी आफै।
प्रदीप र मेरो सम्बन्ध भनेको झन्डै 3 दशक भयो हाम्रो सम्बन्ध। हामी नजिक भएको, एकअर्कालाई चिनेको, बुझेको। ऊ बेलामा सँगै समोसादेखि लिएर मोमो खान गएको होइन, एउटै प्लेटको खाना सेयर गरेर खाएको।
एक्ज्याक्टली।
असाध्यै पुरानो मेरो आत्मीय साथी। बिचमा एकाएक साथी हरायो, कहाँ गयो कहाँ गयो भनेको त अहिले अस्ट्रेलियामा जमेर बसिएको छ। मेरो साथीले कति राम्रो प्रगति गरेको छ र अहिले झन्डै 12-15 वर्षपछि हाम्रो यो भेट भएको हो। साथी साह्रै खुसी लागेको छ, तिमीले साह्रै राम्रो प्रगति गरेका छौ, बधाई यार।
अब तिमीले जुन 30 वर्ष पहिलाको त्यो सम्झ्यौ होइन, मलाई याद छ यार तिम्रो बुट, तिमीले मेरो के के कुरा सम्झिन्छ होइन, तिम्रो बुट थियो यार, त्यो आर्मीको के को बुट थियो, तिमी आर्मीकै त्यो माथि कम्ब्याट लाउँथ्यौ होइन।
राम्रो त हो, कम्ब्याट हो,
अनि त्यसपछि मेरो थोत्रो मोटरसाइकल थियो, अनि तिमी चाहिँ रियालिटी सोको चाहिँ होस्ट थियो, म अर्को चाहिँ आँगनको।
हो, आँगनको हो, हो,
अनि त्यसपछि म चाहिँ एउटा सिरियल हिजो आजको कुरामा थिएँ, रोशन दाईसँग अनि काम गरेँ। त्यसरी चाहिँ हाम्रो रेगुलर भेट हुन्थ्यो। हाम्रो भेट्ने अखडा भनेको चाहिँ नेपाली टेलिभिजनै थियो होइन।
हो हो हो
अनि त्यसपछि मेरो पनि काम सक्थ्यो, तिम्रो पनि सक्थ्यो, अनि दुःख सुखका कुरा गर्थ्यौँ हामी होइन। अब कति दिन यो सिरियल जाने हो, कति दिन यो सो जाने हो यार, ल जाउँ हामी अब न्यु रोड जाउँ होइन।
हो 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 हो
त्यहाँ चाहिँ सचिनको पसल थियो, त्यहाँ जान्थ्यौँ होइन, चिया खान्थ्यौँ, समोसा खान्थ्यौँ होइन।
हो
त्यस्तै त्यस्तै थियो हाम्रो दुःख सुखका कुरा। अनि नक्सालमा मोमोको पसल पनि मोमो थियो, त्यहाँ जान्थ्यौँ, एभरेस्ट मोमो के मोमो थियो होइन, त्यो मोमो खान्थ्यौँ।
हो
धेरै स्मरण छ यार। त्यसपछि तिमी बिहान चाहिँ रेडियोमा एक्ज्याक्टली आध्यात्म ज्योति कार्यक्रम चलाउँथ्यौ, नलिना पनि सँगै थियो होइन।
अध्यात्म ज्योति हो हो गगन थापा।
अनि गगन थापा है, अब कस्तो धेरै कुरा छ कि, कस्तो नोस्टाल्जिक है होइन।
ऊ बेलाको कुरा साथी सुन्दै गर्दाखेरि कस्तो आनन्द आउने क्या, त्यो पुराना दिनहरूको त्यो सम्झना आउँछ कि फेरि त्यसरी नै हिँड्न पायो, फेरि त्यसरी नै रमाइलो गर्न पायो हुने भन्ने लाग्छ नि कि।
हो हो हो
अस्ति सचिन रौनियारजीसँग भेट भएको थियो, उहाँले पनि सम्झिँदै हुनुहुन्थ्यो होइन, प्रदीपको कुरा गर्दै हुनुहुन्थ्यो। अनि सचिनजीको त्यो पसल अनि घरमा गएर हामीले मोमो खाएको, भाउजूले बनाएको मोमो होइन, अनि कति खाजाहरू खान्थ्यौँ, धेरै ठाउँमा पुग्थ्यौँ नि त।
हो
टेलिभिजनको हाम्रो आफ्नै एउटा कथा छ अथवा व्यथा छ, सङ्घर्ष छ होइन।
हो
त्यो समय भनेको नि साथी, त्यो बेलाको जुन समय हो अहिलेका लागि हेर त स्मरण गर्दा कति आनन्द आउँछ। त्यो बेलामा भला हामी स्ट्रगल पिरियडमा थियौँ होला, कसरी सेटल हुने, कसरी काठमाडौँमा सर्भाइभ हुने, कसरी आफूलाई अगाडि बढाउने भन्ने टेन्सन त थियो होइन। तर त्यही टेन्सन, त्यही बेलाको हामीले गरेको दुःखले गर्दा आज तिमी आफ्नो ठाउँमा अस्ट्रेलियामा जमेर बसेका छौ, मिडिया चलाएर बसेका छौ होइन।
हो हो
धेरैले एक्जाम्पल लिने हिसाबमा तिम्रो कुरो आउँछ कि। अब म यहाँ सानोतिनो हिसाबमा आफ्नो काम गरेर अगाडि बढिरहेको छु, मिडियामा लागिरहेको छु, गर्दा गर्दै 25 वर्ष 30 वर्ष हुन लागिसक्यो साथी।
हो नि, हो हो।
त कि
तिमीसँग त मेरो तिम्रो परिवारसँग पनि म नजिक थिएँ, दाई हुनुहुन्थ्यो नेपाल प्रहरीमा होइन, अनि दाईलाई रेगुलर रूपमा दाईसँग पनि मेरो भेट हुन्थ्यो, त्यस्तो नजिकको सम्बन्ध थियो कि हाम्रो।
हो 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 मेरो साइलो दाई अरुण भट्टराई होइन, प्रायः सबैसँग तिम्रो भेट भयो।
हो
मेरो माइलो दाई कुमार भट्टराई, मेरो जेठो दाई गणेश भट्टराई, अब त स्वर्गीय हुनुभयो होइन।
हो एक्ज्याक्ट। हो हो
भनेपछि एउटा पारिवारिक रूपमा हाम्रो आत्मीयता थियो। ऊ बेलाको कुरो साथी तिमीलाई सबै याद रहेछ।
हो
तिमीले भन्दै गर्दाखेरि मैले पनि धेरै कुराहरू सम्झिएँ होइन। अस्ट्रेलिया बसाइ कस्तो छ तिम्रो?
ठिक छ, ठिक छ, राम्रो छ, राम्रो छ। अब राम्रो यस्तो बसाइ भनेको अब मान्छे कहिले पनि सन्तुष्ट नहुने रहेछ होइन। अब यो जीवनको क्रममा चाहिँ मान्छेको इच्छा आकाङ्क्षाहरू महत्त्वाकाङ्क्षाहरू त्यो बढ्दै जाँदो रहेछ कि। अब कसरी चाहिँ आफूलाई सन्तुष्ट गराउने, कसरी खुसी हुने भन्ने कुरा यो चाहिँ यो चक्र हो होइन।
हो
त्यो चाहिँ त्यसलाई चाहिँ आफूले त्यसको त्यो परिवेशमा नै ढाल्न सक्नु पर्दो रहेछ। जीवन भनेकै नै त्यही रहेछ होइन है।
हो नि, हो नि साथी, हो नि, हो नि। प्रदीपको अर्को एउटा कुरो पनि यहाँहरूलाई भनिहालौँ, ऊ हिरो हुन खोज्दै थियो है त्यतिखेर। अहिले पनि बिचराको सङ्घर्ष जारी छ। मैले बिचरा भन्नु हुँदैन थियो, तर मैले किन भनेको बिचरा थाहा छ, मेरो साथी हो नि त। अझ पनि हिरो हुन सक्ने सम्भावना छ है साथी। अब चाहिँ राइट टाइम आएको छ प्रदीपको हिरो हुने होइन, किनकि अब त क्यारेक्टर हिरो हुने हो नि त। के कसो साथी, के फिल्म बनाउने?
हो
तिमी त डाइरेक्टर मान्छे यार, आफै निर्देशन गर, एउटा कलाकार तिमी खेल, प्रोड्युसर पनि तिमी बन, किनकि मसँगभन्दा बढी पैसा तिमीसँग छ होइन। एउटा कलाकार मलाई पनि खेलाऊ यार, मलाई पनि रहर छ। हामी ऊ बेलामा कलाकार हुने, हिरो हुने सपना देख्थ्यौँ, कुरा गर्थ्यौँ, पहिलाको कुरा सम्झ्या।
हो हो। अब के छ त, अब के के सोध्ने भन्ने, अब के कुरा छ यो जीवन?
ओ साथी, तिमी मेरो इन्टरभ्यू लिइरहेछौ, हामी त गफ गरिरहेछौँ।
होइन होइन, तिमीलाई त्यही त अब
यो इन्टरभ्यू भन्ने कुरा नै होइन क्या साथी। जस्तो तिमीले मेरो के इन्टरभ्यू लिनु, मैले तिम्रो के इन्टरभ्यू लिनु, हामी दाजुभाइ यार, साथीभाइ, त्यो वर्षौँपछि भेट भएको छौँ, एकअर्काका कुरा गर्ने हो नि होइन।
हो। अब तिमी अब हामीले हेर्दाखेरि, डायस्पोराबाट हेर्दाखेरि तिमी एउटा उचाइमा पुगिसकेको छौ अहिले होइन? नेपाली यो जुन क्षेत्रमा तिमी सञ्चार क्षेत्रमा काम गरिरहेको छौ, त्यो क्षेत्रको लागि एउटा तिमी चाहिँ आइडियल पर्सन नयाँहरूको लागि र पुरानाहरूको जुन हाम्रो कन्टेम्पोरेरी छ उनीहरू माझमा पनि तिमी एउटा स्थापित नै भइसकेको छ। कस्तो छ जीवन, कस्तो चलिरहेछ, के छ?
साथी, सङ्घर्ष अझै पनि छ, सङ्घर्ष सकिँदो रहेनछ होइन, किनकि नयाँ नयाँ च्यालेन्जहरू आइरहेको हुन्छ, नयाँ नयाँ कुराहरूलाई फेस गर्नुपर्ने भइरहेको हुन्छ होइन। अब मैले यो सञ्चार क्षेत्र छोडेर कहीँ पनि जान सकिनँ होइन, अरू कुनै पेसा पनि अप्नाउन सकिनँ है। मैले यही सञ्चारकर्मलाई आफ्नो एउटा जीवनयापनदेखि लिएर आफ्नो एउटा जे छ दैनिकीको रूपमा मैले अगाडि बढाएँ होइन।
हो
सपना यहीँ देखेँ, सपना यहीँ पुरा गरिरहेको छु र सङ्घर्ष बढिरहेछ, चलिरहेछ।
हो
म खुसी छु साथी। सबैभन्दा ठुलो कुरो सन्तुष्टि र खुसी रहेछ क्या साथी होइन। एक हिसाबमा म सन्तुष्ट पनि छु, खुसी किन पनि छु भन्दाखेरि मलाई चाहिने मेरा कुराहरू मेरो सामान्य सपना छ होइन। त्यस्तो धेरै ठुलो महत्त्वकाङ्क्षी, ठुलो सपना बोकेको मान्छे म होइन, त्यही भएर पुगेको छ होइन। घर परिवार खुसी हुनुहुन्छ, म खुसी छु साथी।
तिम्रो एउटा कुरा मैले हेरेको थिएँ कि त्यो चाहिँ पोडकास्टमा तिमीले यस्तो इमोसनल कुरा गर्यौ नि, अनि त्यसपछि यसो हेरेँ अनि मेरो साथी कसरी यस्तो चाहिँ चेन्ज बोलीमा भने, तिमी त अब बोल्न त एकदमै त्यो मिडियाले सिकाइहाल्छ, त्यो स्किल बिस्तारै तिमीले डेभलप गरेर नै मिडियामा एउटा आफ्नै पहिचान बनायो। तर तिमी यस्तो भावुक भएर यस्तो कुरा चाहिँ टची कुरा भनेको थियौ नि होइन, कसले चाहिँ तिमीलाई यस्तो कुराहरू के के चिजले चाहिँ तिमीलाई यसरी सिकायो? जिन्दगीका उतार चढाव र यस्ता कुराहरू अलिकति सुन्दाखेरि चाहिँ मेरो साथी त धेरै दार्शनिकै भएछ कि जस्तो पनि लाग्ने, र कतिपय तिमीले बोलेका कुराहरू वजनदार कुराहरू होइन, अनि कसरी त्यस्तो कुराहरू आउँछ तिमीलाई?
साथी, मैले जे भोगेँ मैले त्यही बोलेँ क्या होइन, त्यसमा कुनै बनावटीपन थिएन।
हो
जिन्दगीमा समयले नि धेरै कुरा सिकाउँछ क्या, र मैले धेरै कुरा त भन्दिनँ, तर केही कुराहरू सिक्न पाएँ, अनुभव गर्न पाएँ।
हो हो हो
जुन कुरा मैले त्यो पोडकास्टमा बोलेँ, म जे हुँ, मैले जे भोगेँ, मैले त्यही नै बोलेँ क्या।
अँ अँ
तर साथी, जिन्दगीमा मान्छे चिन्नु सबैभन्दा ठुलो कुरो रहेछ क्या।
हो
हामी जिन्दगीमा अगाडि बढिराख्दा, आफ्नो काम गरिराख्दाखेरि हामीले मान्छे चिन्न सकिरहेको हुँदैनौँ क्या होइन।
अँ
मान्छे नचिन्दाखेरि नै त हो नि धोका पाइने, मान्छे नचिन्दैखेरि त हो नि विभिन्न समस्यामा परिने होइन।
हो नि, हो हो हो
भनेको मान्छे चिन्न सकियो भने त त्यो हुन सक्ने सम्भावनाहरूबाट त बच्न सकियो नि त, कुनै दुर्घटनामा त हामी पर्दैनौँ नि त होइन।
हो हो
मान्छे मान्छेको षड्यन्त्रको उसमा त पर्दैनौँ। अनि म जस्तो जति बाठो देखिन्छु मिडिया लाइनमा भएको कारणले गर्दा म बोल्दाखेरि पनि त्यस्तो देखिन्छु, तर मनबाट कुरा गर्दा अथवा मलाई जसले नजिकबाट चिन्नुहुन्छ उहाँहरूले के भन्नुहुन्छ भनेदेखि म बडो सिधा हिसाबको मान्छे छु क्या होइन। देखिँदाखेरि टाटो बाठो हो, तर मलाई त्यो लप्पन छप्पन थाहा छैन क्या होइन। जे सिधा जस्तो हिसाबमा म छु, व्यवहार पनि म त्यही गर्छु होइन, मनदेखि त्यो एउटा विश्वास गरेर। अनि यस हिसाबमा मैले धेरै ठाउँबाट धोका पनि पाएँ क्या, म अप्ठ्यारोमा पनि परेँ। अनि त्यो परेका कुराहरू चाहिँ मैले इमान्दारिताका साथ बोलेको हो, जुन कुरो चाहिँ धेरै भाइरल भएर गयो। इन्टरभ्यूको धेरै मैले बोलेका ती वर्डहरू, लाइनहरू कट हुँदै त्यसलाई काटिँदै टिकटकदेखि लिएर रिलदेखि लिएर होइन सर्ट भिडियो बनाएर धेरैले हाल्नुभयो।
हो हो हो
अनि पछि मलाई चिन्ने एउटा धेरैको आधार चाहिँ त्यो पनि भयो। कतिपय ठाउँमा जाँदा तपाईँलाई मैले टिकटकमा सुनेको नि, हेरेको नि, देखेको नि होइन भनेर मलाई भन्नुभयो क्या।
अँ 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 वाह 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 है।
ओहो, कारण त्यो हो।
तिमीलाई कहिलेकाहीँ यस्तो लाग्दैन यो चाहिँ अब उमेरले पनि नेटो फेरिसकेछ, अब त बुढो हुन हुन लाग्यो कि हो कि, अथवा अब त यो इन्डस्ट्रीमा म चाहिँ नबिक्ने हो कि, अथवा अब चाहिँ अरू केही विकल्पहरू सोच्नुपर्छ जस्तो त्यस्तो कुराहरू आउँछ कहिले?
साथी, मेरो मनमा आउँदै नआउने कुरा चाहिँ यो हो तिमीले अहिले जे जे भन्यौ नि यो कुरा चाहिँ मेरो दिमागमा कहिले पनि आउँदैन।
होइन, मेरोमा पनि आउँदैन, ममा पनि आउँदैन कि, त्यही भएर।
तर उमेर भनेको जस्ट अ नम्बर नै हो साथी, हो कि।
हो हो हो।
म बल्ल के सोच्दैछु भन्दा म बल्ल केही कुराहरू सिकेँ अथवा सिक्दै पनि छु र अब मेरो टाइम आउँदैछ। मेरो टाइम चाहिँ कामका लागि मेरो अनुभवलाई निखार्ने हिसाबमा चाहिँ अब आउँदैछ भनेर मैले बुझेको छु। र म 50 वर्षपछि अझ बढी बढी काम गर्ने गरी, अझ बढी व्यवस्थित हुने गरी, अझ बढी शारीरिक रूपमा फिट हुने गरी, होइन, मानसिक रूपमा अझ त्यति नै फिट हुने गरी हिट हुने काम गर्ने सोचमा छु।
वाह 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 वाह।
भनेको मैले अहिलेसम्म जे जति बुझेँ नि साथी, जे जति गरिरहेको छु नि, यो सबै सिकाइयो कि।
हो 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 हो।
म कतिपय कुरामा हाम्रो महानायक राय समालज्यूबाट म प्रभावित छु क्या।
हो।
उहाँ आफूलाई जहिले पनि 25 वर्षभन्दा तलको ठान्नुहुन्छ नि, 25 वर्ष भन्नुहुन्छ नि, होइन।
हो।
भनेको उहाँबाट पनि एउटा सिकौँ त। ल हाम्रो आदरणीय भुवन दाईलाई नै हेर्नुहोस् त, ल हाम्रो आदरणीय शिव दाईलाई नै हेरौँ त, एजको हिसाबमा होइन, हामीभन्दा कति जेठो हुनुहुन्छ नि, परिपक्व हुनुहुन्छ नि, होइन, पाको।
वाह। हो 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 नि हो नि हो नि
तर उहाँहरूको काम गर्ने हिसाबमा उहाँहरूको जोस हेर्दाखेरि त गजबै छ नि त।
हो।
अनि म उहाँहरूबाट इन्सपायर्ड छु। त्यही भएर म बुढो भएँ भन्ने मलाई लाग्दै लाग्दैन, मैले गर्नुपर्ने धेरै छ।
तिमीले एउटा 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 कुरा चाहिँ थपेन, मलाई एड गर्नु मलाई अघि भर्खर हामीले भेटेको दाइ, श्रद्धेय दाइ है, विकास दाइ होइन?
के हो त? औ विकास राणा दाई, विकास दाईबाट चाहिँ म हाइली इम्प्रेस्ड।
हो
विकास दाई यस्तो डाइनामिक पर्सनालिटी हुनुहुन्छ, भर्सटाइल हुनुहुन्छ, हरेक काममा उहाँ प्रायः सफल हुनुहुन्छ।
हो हो।
र उमेरले, अब दाईको उमेर चाहिँ भन्न खासै नहुने हो होइन, सरी टु से दाई, तर पनि होइन,
नभन नभन नभन। हो।
तर उमेर त भन्नुपर्छ यार
ए नभन नभन, विकास दाइको
होइन। जे होस् जे होस् जे होस् होइन, हामीभन्दा धेरै उमेरको भएर पनि
होइन होइन, विकास दाइले सिकाएको मान्छे आर्मी चिफबाट रिटायर्ड भइसक्यो।
ओ, तर विकास दाईको जोस अहिले यो उमेरमा गीत गाइरहनु भएको छ होइन, त्यति नै रूपमा अगाडि बढिरहनु भएको छ, कामहरू गरिरहनु भएको छ।
ल।
उहाँको मेमोरी पावरको कुरा गरौँ, आज भेटेको मान्छेलाई 15 दिनपछि म को भनेर उसले सोध्यो भने फलानु होइन तपाईँ भनेर दाई भन्नुहुन्छ।
एक्ज्याक्टली।
भनेको विकास दाईबाट धेरै कुराहरू सिक्नुपर्ने कुराहरू छन्। विकास दाई सम्मान हजुरलाई।
हो, त्यसैको निरन्तरता हामी चाहिँ अब रोक्ने छैनौँ, हामी लाग्नेछौँ र तिमी पनि लागिराख। अनि अब हाम्रो यो धेरै नै सिरियस कुराहरू भयो, अब प्रोफेसनल अलिकति कुराहरू पनि गरौँ। के के गर्दैछु, के प्रोजेक्टहरू नयाँ आइरहेको छ होइन त्यो?
साथी, अब काम भनेको यही बोल्ने नै हो। म झन्डै लगभग तिम्रो 25-26 वर्ष भइसक्यो इमेज एफएममा बोलिरहेको छु अहिले। इमेज एफएममा त 25-26 भएन, झन्डै 19 वर्ष भयो इमेज एफएम कन्टिन्यू छ मेरो। बिहान शुभ दिन आइरहेछ, फिल्मको प्रोग्रामहरू आइरहेछ, त्यही एफएम रेगुलर छ मेरो होइन।
तिम्रो प्रोग्रामको टाइममा तिमी जति बेला बाहिर गएको थियौ नि, तिम्रो त्यो प्रि रेकर्डेड प्रोग्राम भइरहेको बेलामा हामीले चाहिँ तिम्रो प्रोग्राम सुनेर तिम्रो चेयरमा बसेर फोटो खिचेर आएको छौँ।
अध्यात्म ज्योतिमा ए हो र, ल गजब गऱ्यौ साथी होइन। अनि एउटा एफएम मेरो इमेज भयो, त्यो रेगुलर रूपमा छँदैछ।
अँ अँ
अनि टेलिभिजन सोमा मेरो एउटा साथी छ, अब फेरि सिजन सकिया छ अहिले, अब अर्को एउटा सिजन लिएर आउँदैछु।
अँ
अनि केही कुरा नरेशसँग भन्ने मेरो एउटा सो म अब खिच्दैछु। अनि रियालिटी सोमा अब त्यो इन्ट्रा फाउन्डेसनको मेरो डान्स युनिभर्स, मेरो भोइस युनिभर्स जुन छ नि, अब यो सोमा म आबद्ध हुँदैछु भनेको त्यो काम त्यहाँ गर्नुपर्ने छ। अरू पनि केही रियालिटी सोको कुरो हुँदैछ। गीत लेख्ने काम फाटाफुट्टा गरिरहेको छु, अनि अलिअलि अभिनय गर्ने काम पनि गरिरहेको छु। यस्तै छ साथी।
गुड गुड गुड।
अब यही बोल्ने काम नै हो, यही मिडिया नै हो।
अनि तिमीले गीत पनि लेख्थ्यौ नि है?
हो नि साथी, 300वटा गीत रेकर्ड भएको छ त मेरो, हो नि, गीत त धेरै लेखेँ नि।
हो वा हो। अनि अहिले भर्खरै केही रिलिज भएको कुनै हिट गीत छ?
अहिलेको गीत भनेको चाहिँ साथी मेरो बर एन्ड बधु भन्ने फिल्म जुन भर्खर चल्यो, मेरो बेस्ट फ्रेन्ड मिलन च्याम्सजीको फिल्म होइन, अब त्यसमा छ मेरो एउटा गीत, त्यहाँ रमाइलो गीत छ, सुगमले गाएको गीत हो, रमाइलो छ, गीतहरू आइरहेछ।
ए त्यसमा पनि लेख्यो? अँ अँ हो। अँ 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 ए ए ए ओहो, धेरै धेरै विधामा चाहिँ तिमीलाई चाहिँ एकदमै सक्रिय रूपमा नै आफ्नो उपस्थिति जनाइरहेको छ है।
साथी काम गर्नुपर्छ क्या, जे रहर लाग्छ, जे काम गर्न सकिन्छ प्रयास चाहिँ गरिहाल्नुपर्छ क्या होइन।
हो। हो।
अब यो म यो विषयमा एकदम पारङ्गत भएर गर्छु भन्ने होइन क्या, कोसिस गर्ने हो नि होइन।
हो हो नि, हो
सफलता भन्ने कुरा कोसिस गर्नेलाई नै प्राप्त हुन्छ क्या, मलाई त्यो लाग्छ होइन।
हो हो।
अब गीत लेखिरहेको छु, लेख्छु, बोल्ने काम चलिरहेछ, बोलिरहेको छु होइन।
हो
कुनै सोहरू चल्छन्, हिट हुन्छन्, कुनै सोहरू सामान्य एभरेज हुन्छन्, यही त हो नि साथी, यात्रै त हो जिन्दगी।
हो हो हो। अब यात्राकै कुरा गर्दा तिमी चाहिँ यात्राकै क्रममा धेरै अन्तर्राष्ट्रिय सोहरूमा पनि बाहिर जान्छौ। तिमी डायस्पोरामा जाँदाखेरि डायस्पोराको नेपालीहरू कस्तो पायो
माया गर्ने पाएँ साथी।
है?
जो विदेशमा हुनुहुन्छ तपाईँहरू सबैलाई म सम्मान गर्छु। तपाईँहरूले आफ्नो काम गरेर नेपाली कलाकार, नेपाली गीत सङ्गीत, नेपाली कलाकारितालाई माया गरिदिइरहनु भएको छ होइन, नेपालीपनलाई, नेपाली मनलाई माया गरिदिइरहनु भएको छ। धेरै धेरै धन्यवाद र आभार। ओके, यदि यो माया नभएको भएदेखि यत्रो धेरै सो हुन्थ्यो होला विदेशमा, ल भन त कलाकारहरू यसरी जान पाउँथ्यो होला नि, अथवा म नै जान पाउँथ्यो होला त? त्यो त मायाले हो नि त होइन। त्यो भएर माया पाएको छु। अब जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ अधिकांश देशहरू जाने मौका पाएको छु एउटा कार्यक्रम सञ्चालनका लागि भनेर होइन। नभएदेखि एमसी त खासै जाँदैन नि विदेश होइन, तर त्यो माया मैले पाएको छु साथी, बडो खुसी छु म।
अनि अनि अब जहाँसम्म मायाकै कुरा गर्दाखेरि यो नेपालका चाहिँ तिम्रो फ्यानहरूले या शुभचिन्तकहरूले गर्ने माया र त्यहाँ गर्ने माया केही फरक छ? मायाको स्वाद
त्यस्तो खासै फरक छैन।
छैन है?
सबभन्दा ठुलो कुरो आत्मीयता हो क्या, चिनिदिनुहुन्छ के छ कसो छ।
हो हो।
ओहो तपाईँलाई त हामीले ऊ बेलामा रेडियोमा सुन्थ्यौँ जतिखेर हामी कलेज पढ्थ्यौँ होइन, अथवा स्कुल पढ्थ्यौँ, अहिले पनि तपाईँ बोलिरहनु भएको छ है, तपाईँ नेपालमै हुनुहुन्छ है, तपाईँको टेलिभिजन सो त्यो नेपालको पहिलो डान्स रियालिटी सो आँगन हामी हेर्थ्यौँ, तपाईँले खेलेको त्यो सिरियल गहना हेर्थ्यौँ भन्ने पनि म दर्शकहरू पाउँछु क्या, श्रोताहरू त्यहाँ भेट्छु होइन।
हो? ए वा
अनि उहाँहरूको त्यो माया एकदम खुसी लाग्छ। अनि धेरैजसो अहिले पछिल्लो समय टिकटक रिलबाट हेरेको कुरा गर्नुहुन्छ, बोलेका कुराहरू गर्नुहुन्छ होइन। अनि नयाँ सो पनि आएको रहेछ तपाईँको, ल खुसी लाग्यो हेर्छौँ हामी भन्नुहुन्छ। अनि उहाँहरू आफ्नो छोराछोरीलाई चिनाउँछौँ भनेर भन्नुहुन्छ क्या, यो मान्छे हामी यङ हुँदाखेरि पनि बोल्थ्यो, यो अहिले पनि बोलिरहेछ भनेर मलाई देखाउनुहुन्छ अरे क्या। त्यस्तो माया पाउँछु साथी, खुसी लाग्छ।
तर अस्ट्रेलियामा त तिम्रो खै सो भएको मैले सुनेन, के छ के?
साथी मलाई बोलाउन।
अवश्य पनि अस्ट्रेलियाका इभेन्ट अर्गनाइजरहरूले मेरो साथी नरेश भट्टराईलाई पनि सम्झिनु होला र आगामी दिनमा आयोजना हुने कार्यक्रममा अवश्य पनि नरेश भट्टराईको उपस्थिति देख्न पाइयोस् है।
साथी thank you so much. म जान नपाएको देश र साह्रै मलाई रहर लागेको देश भनेको अस्ट्रेलिया पनि हो। विविध कुराले गर्दा अस्ट्रेलिया जाने कुरामा चाहिँ म रोकिया छु क्या, कहिले के कहिले के कहिले के भएर।
ए
अब चाहिँ अस्ट्रेलिया जुर्छ कि जस्तो लाग्छ। तिमी आछौ साथी 15 वर्षपछि होइन, 12 वर्षपछि त खोला पनि फर्किन्छ भन्छन्, मेरो साथी फर्केर आछ, पक्कै मलाई बोलाउँछ।
अवश्य पनि, अवश्य पनि। अब हामी लामै कुरामा जुट्यौँ होइन, लामै कुराकानी भयो। तिमीलाई छुटेको कुराहरू मेरो बारेमा अथवा कुरा काट्न मन लागेको, भन्न मन लागेको केही कुराहरू, पुरानो कुराहरू चाहिँ अघि सम्झेँ मैले भनेको जस्तो केही कुराहरू, दुःख सुखको कुराहरू हुनसक्छ मैले धोका दिएको अथवा कुनै एउटा केटीको लागि झगडा गरेको, त्यस्तो कुराहरू केही छ भनेदेखि त्यो पनि भन्दै हुन्छ है।
मेरो साथीले आफैले उसका रमाइला कुरा भन्नु भनेर भनिसके पछाडि मैले यो छुट पनि पाएँ होइन है।
ल भन भन।
मेरो साथी चाहिँ हिरो हुन खोज्ने मान्छे। अनि हामी जब यङ एजमा थियौँ, 20 21 होइन, 19 20बाटै सुरु होला हाम्रो भेटघाट चिनजानको कुरो होइन। त्यतिखेरको कुरामा चाहिँ उसलाई केटीहरूले धेरै मन पराउँथे होइन। अनि उसलाई मन पराउने केटीहरूलाई म पनि अलिअलि कहिलेकाहीँ मन पराउँथेँ। कहिलेकाहीँ भन्न खोजेको कारण तपाईँले बुझिहाल्नुहुन्छ होइन। ओहो देख्दाखेरि चिटिक्क चट्ट भएर आउँथ्यो नि त होइन। अनि प्रदीपको कुरा पनि गर्थेँ, प्रदीप त्यतिखेर एक्टिभ मान्छे होइन। अनि त्यसपछि हामी कुरा गर्थ्यौँ, तर त्यस्तो खालको दायाँ बायाँ लप्पन छप्पन भन्ने खालको त्यो खालको कुरो केही पनि होइन होइन। अनि एकदमै डेडिकेटेड, एकदमै इमान्दार मान्छे। त्यतिखेरदेखि नै तिमीले जुन सपना बोक्यौ अथवा जे काम तिमीले गर्यौ नि साथी, आज आएर तिमीलाई रिजल्ट मिलिरहेछ क्या होइन। आज तिमी जसरी जुन रूपमा एउटा मिडिया सञ्चालन गरेर अस्ट्रेलियामा बसिरहेछौ होइन, यो ठुलो कुरो हो साथी होइन। तिमी आफूले रहर गरेको पहिला सोचेको कुरो नै गरिरहेछौ नि तिमीले, मान्छे खराब होइन। त्यतिखेर मैले रमाइलो गर्ने हिसाबमा, जोक गर्ने हिसाबमा, फ्रेङ्क गर्ने हिसाबमा कुरा गरेको हो, अरू कुरा केही होइन। दायाँ बायाँ केही नगर्नु, त्यो शङ्खै नगर्नु। ऊ अनेस्ट मान्छे हो र पत्नी व्रतामा त्यो बेलामा कति रमाइलो गरिन्थ्यो भन त, हामी बिन्दास थिएनौँ त उमेरमा, न कसैको केही वास्ता मतलब होइन, कसैलाई नराम्रो गरिँदैन थियो होइन।
ठिक। हो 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 हो
हाँस खेल रमाइलो, सबैलाई आफ्नो बनाएर हिँडिन्थ्यो, सबैले कुरा गर्थे।
हो
हामी आइसके पछाडि हामी जाँदाखेरि पनि नरेश र प्रदीप भयो भने रमाइलो हुन्छ है होइन भनेर हाम्रो त्यतिखेर चर्चा हुन्थ्यो नि त।
हो
त्यही माया अहिले पाइरहेछौँ साथी, के कसो भन त।
हो। अरू केही भन्नु छ अन्तमा?
वर्षौँपछि साथी भेटेँ, फेरि साथी भेटेपछि कुरै बिर्सिँदो रहेछ धेरै कुरा होइन। त्यो धेरै कुरा हुँदो रहेछ। हामीले हाम्रो खानपानको कुरा खासै गरे होइन, हामी दुइटै पिउँदैनौँ तर कहिलेकाहीँ रमाइलो गर्छौँ। हामी त्यस्तो धेरै खाँदैनौँ तर खानाको शौखिन छौँ, हामी चखुवा हो नि त होइन। त्यो चाखिरहन मनपर्छ भेराइटी खानाका कुरामा। लाउनका लागि त्यस्तो ठुलो शौखिन ब्रान्ड भनेर खोज्दैनौँ, तर आफूलाई सुहाउने लुगा चाहिँ खोजी खोजी लाउँछौँ। के गर्छ साथी, यो हाम्रा केही कुराहरू हुन्।
हो
तर हामी कस्तो मान्छे हौँ भन्दाखेरि बिन्दास भएर बाँच्नुपर्छ, आफ्नो जिन्दगीलाई सही सदुपयोग गर्नुपर्छ, समयको सदुपयोग गर्नुपर्छ, आफ्नो काममा इमान्दारिता देखाउनुपर्छ भन्ने स्वभावका मान्छे हो नि त हामी। त्यही भएर दुवैजना आफ्नो हिसाबमा खुसी छौँ, सुखी छौँ।
हो।
र म पनि तपाईँहरू सबैलाई आफ्नो लाइफ बाँच्नुहोस्, अरूका लागि सोच्ने होइन, आफ्नो लागि सोच्नुहोस्, आफूलाई माया गर्नुहोस्। जसले आफूलाई माया गर्छ त्यसले अरूलाई माया गर्न सक्छ।
ओके।
र आफूलाई माया गर्ने भनेको चाहिँ के हो भनेदेखि नि साथी, तिम्रो आफ्नो हेल्थको लागि तिमी सचेत हुने हो, त्यो आफूलाई माया गरेको हो, आफ्नो हेल्थका लागि सचेत हुनु भनेको। अनि आफ्नो लागि समय दिनु भनेको चाहिँ आफूलाई माया गर्नु हो। हामीले हाम्रो लागि कति समय दिएका छौँ, यसो सोचौँ त, आफ्नो लागि भनेर त्यो समय दिनु जरुरी छ क्या।
हो। छ छ छ।
यति मात्रै गरियो भनेदेखि धेरै कुराहरू बुझ्न सकिन्छ क्या।
हो।
के कमी कमजोरी छन् त्यो पनि सुधार्न सकिन्छ, के राम्रो गर्न सकिन्छ त्यो पनि गर्न सकिन्छ होइन, के के समेट्ने हो त्यो पनि समेट्न सकिन्छ। त्यही भएर आफ्नो लागि समय दिनुहोस्, आफूलाई माया गर्नुहोस्, मस्त रहनुहोस्, आनन्दले जिउनुहोस् र यहाँहरूको सधैँ जय होस्।
हो।
मेरो साथी अब कहिले भेट्छौ?
भेट त हाम्रो भेट त होइन, ठिक छ होइन, हाम्रो भेट त निरन्तरता हुने नै छ होइन।
कि मलाई अस्ट्रेलियामा भेट्छौ, नेपालमा भेट्छौ कि अस्ट्रेलिया भेट्छौ?
अब अघिदेखि हामीले चाहिँ धेरै कुरा गऱ्यौँ, म मौन नै बसिरहेको थिएँ होइन। अनि अब तिमीलाई चाहिँ मैले अब केही दिन नसके नि तिमी एउटा चाहिँ हाइटमा पुगेको मान्छेलाई अतिथिको रूपमा मेरो एउटा सानो यो कार्यक्रममा चाहिँ गेस्टको रूपमा मेरो साथीलाई मैले पाएँ। अब आर्थिक रूपले म चाहिँ त्यति सम्पन्न त छैन, दिन सक्दिनँ, तर मायाको चिनो यो चाहिँ अमूल्य मेरो चस्मा चाहिँ यो तिम्रो लागि उपहार भयो है भन्दै thank you very much.
ओ thank you. Wow, कस्तो राम्रो चस्मा, तिमीलाई सुहाइरहेको थियो यार।
मेरो चाहिँ ठिक छ, ठिक छ,
फेरि तिमीले लाएको कुरो नदिनु भन्छ नि, तिमीलाई त्यो अप्ठ्यारो त छैन नि। फेरि साथीको गिफ्ट त साथी गिफ्ट हो, गिफ्ट is gift होइन, त्यो मनदेखिको कुरो आयो नि त।
छैन छैन, हो हो, यो
thank you so much साथी। मलाई कस्तो देखिन्छ है त? अब यो भिडियो खिच्ने भनेको चाहिँ हाम्रो नितिन होइन, नितिन भनेको नेपालको टप डिरेक्टर होइन।
डाइरेक्टर हो।
अब खतरा, फेरि ऊ त्यस्तै राम्रो ग्राफिक्स एडिटर पनि खतरा हो। क्यामेरा अब अहिले गिम्बल यस्तो खतरा चलाइरहेको छ, 4-5वटा क्यामेराले खिचाएको गरिरहेको छ होइन, खतरा खिच्यो। Thank you so much मेरो भाइ है। यो अब नितिनका लागि भयो। जनकदीप पराजुली हाम्रो निर्देशकज्यू पर बसिरहनु भएको छ, हाम्रो मित्र। उता दुबईदेखि प्रकाश भाइ पनि आएछ कि, भित्र विकास राणा दाई हुनुहुन्छ।
उहाँ एडभाइजर हो।
सबैजना हामी यहाँ रमाइलो गरेर बसिरहेको छौँ।
र यो याकिन यति उपलब्ध गराइदिने म्यानेजमेन्ट टिमलाई पनि धेरै धेरै धन्यवाद। साथी नरेश भट्टराईसँगको कुराकानी सहित म प्रदीप तिमिल्सिना आज्ञा चाहन्छु। जय नेपाल।
मलाई सुहायो साथी, लास्टमा सोधेँ, सुहायो चस्मा? Thank you.
के?